मलाई
जे भन जसो भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो। पड्काई पड्काई खानुहोस् अरे ज्वाइँ ज्वाइँ साप पठाउँछु।
तर पठाउनु चाहिँ पठा है, फेरि भिडियो बनाएर पठाइनुहोस् भने फेरि मेरो बेइज्जत हुन्छ।
आमै नराम चाना भुत्ले समेरे पानी नर्सिए टक्छ कि छैन हौ भन्नु अरे क्या।
म गरिबलाई के गरेको यो?
गरिब छ जिन्दगी झुपडीको बास, निराश छ जिन्दगी मित्रहरू घाँस। त्यही भएर मित्रहरू।
ए पोतो बढेर
Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ सृजना राई आइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथ। अनि म चाहिँ ठिक परेर हिँडिसकेको छु साथीहरू। अब भिडियो त बनाउनु पर्यो, भिडियो हल्का बनाउनु थालेपछि त बनाउनै मन लाग्ने रहेछ साथीहरू। त्यही भएर म चाहिँ अब हिँड्दैछु साथी माइती गाउँ पनि अब भाउजूकोमा जाँदैछु। भाउजूकोमा चाहिँ आज धान काट्नु हुने अरे नि त। काट्ने भएपछि चाहिँ मलाई सम्झिनुहुन्छ जहिले पनि। अनि हामी चाहिँ यस्तो हो क्या साथी, नाताले अब भाउजू नन्द होइन, नन्द भाउजू अब बुहारी त्यस्तै भए पनि मेरो माइत चाहिँ नजिकै छ नि त, यहाँदेखि एक स्ट्यान्ड उता पर मात्रै हो। त्यही भएर चाहिँ होइन भाउजूले पनि मलाई कति हेल्प गर्नुहुन्छ, मैले पनि भाउजूलाई अब हेल्प गर्छु। त्यस्तै त्यस्तै हो क्या। अब अलिकति क्लोज छौँ, अन्यथा नसोच्नु होला। अनि यो त कति माइत कुद्दो रहेछ नभनिदिनु होला साथीहरू। अनि म चाहिँ अब माइततिरै हेलमेल बेसी छ क्या, अब त्यहीतिर साथीभाइ अब नजिकै भएर पनि होला सायद। अब अलिक टाढो भएको बेला त टाढो भएको भए त अलिकति टाढो भएको भए त अब त्यस्तै हुन्थ्यो होला अलिकति होइन। हेलमेल यताउति नभएपछि अब भेटघाट पनि अलिकति कस्तो हुन्छ भने पातलो पातलो हुन्थ्यो होला। तर मेरो चाहिँ माइती चाहिँ नजिक भएको हुनाले चाहिँ भेटघाट पनि अलिकति बाक्लो बाक्लो हुन्छ साथीहरू। अनि भाउजू बुहारीहरूसँग अलिकति हेलमेल पनि अलिक बेसी नै छ। त्यही भएर साथीहरू स्टे ट्युन। अनि म चाहिँ अहिले अब भाउजूलाई धान काट्नु सघाउन जाँदैछु, आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ। खाना त अलि मैले खाइसकेको अघि नानीहरूसँग, तर पनि खाना खाँदै आउनु, यहाँ खाना पाकिरहेको छ भन्दै हुनुहुन्छ साथीहरू, पर्खिराख्नु भएको छ अरे। मलाई पुरा हतार भइरहेको छ, उहाँ भाउजूले हतार तरिकाले बोलाउँदै हुनुहुन्छ। त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरिहालेको साथीहरू। अब घरबाटै भिडियो स्टार्ट गर्नु पऱ्यो नि त होइन साथीहरू। घरिघरि त अब यसो भिडियोहरू हाल्ने गर्छु। अनि मलाई पनि अब चाहिँ भिडियो बनाउनुपर्छ भन्ने खालको कन्सेप्ट भइसकिसक्यो क्या। अब मलाई पनि बानी लत परिसक्यो कि क्या हो साथीहरू। अब नयाँ नौलो यताउति जानु बित्तिकै ए भिडियो गर्छु भन्ने जस्तो भइहाल्छ क्या साथी। अनि त्यही भएर चाहिँ म एउटा यो झोला बोकिहाल्छु है साथीहरू। अनि कोसेलीहरू चाहिँ म बोक्दिनँ क्या जहिले पनि। अब कोसेली के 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 बोक्नु त भएन, अब केही अब त्यस्तै अब केही परेको बेला अब आर्जो यताउति भएको बेला चाहिँ म एउटा चिसो चिसो एउटा केही बोकेर चाहिँ हिँड्छु साथीहरू। तर त्यही भएर अब जहिले तहिले हिँड्छु अब होइन, कहिले दिनै पछि जस्तो पनि हुन्छ। अनि म चाहिँ नबोकी हिँड्छु साथी। त्यही भएर म जाँदैछु, स्टे ट्युन है त साथीहरू। त्यही साथीहरू आयो आयो आयो, खेतालाहरू आयो है साथीहरू, खेताला यहाँ आन्टी हेलो हाई ओट निकाल्छु म दिदी।
सुभाष
हेलो, मेरो भ्लगमा हजुरलाई स्वागत छ, स्वागत छ।
हेलो, हाम्रो सरुको भ्लगमा सबैलाई welcome छ। नमस्ते सुभा।
आमामामा काम कार्य भएर टोपी लाएर के हो यस्तो नि त साथीहरू। अब के गर्नु, धर चाहिँ पाइँदैन हामी जस्तो मान्छेले।
अनि यो धान चाहिँ कसरी
अनि के हो यो?
सुतेर पनि निराइसक्यो त नि,
ए लास्टै पो रहेछ त। ओए बिजोग
कसरी बिउजाउने
त्यही त भनेको त नि, दुईजना मात्रै पनि काटिन्छ भन्नुहुन्छ त नि।
बिजोग रमाइलो रहेछ त। हेलो Welcome मेरो भ्लगमा हो। हेलो, अनि हजुरले हामीलाई खेताला बोलाउनु भएको होइन?
हेलो नमस्ते। स्पेसल मगाएको बेलबारीबाट खेताला स्पेसल।
ल ल खेताला खोइ हँसिया हतौडा, हँसिया हतौडा खोइ मोटाउनु भएछ हौ दिदी तपाईँ त।
कसरी धानको गति देखेर सरू स्लिम निकाल है,
कहाँबाट काट्नु पर्छ आन्टी?
सिलिप निकाल्नु अरे सिलिप।
स्लिम निकाल है।
पल्लो छेउबाट हो?
यो के हो रमाइलो। आमामामा धेरै पो रहेछ त भाउजू तपाईँको धान त। कता उद्धोदेखि होइन आन्टी? उद्धोदेखि लु काटौँ ल। ल साथीहरू, हाम्रो यो धान चाहिँ हाम्रो मेलोको यस्तो छ।
मेलो मेसै पाइएन भन के
अनि अब मेलो मेसो कतातिर छ भनेर खोज्दैछौँ है हामी चाहिँ। अब खोज्नु जाँदैछौँ हामी तिनजना चाहिँ टक्क है।
तपाईँ छिटो काट्नुहुन्छ नि, तपाईँले स्टार्ट गर्नु न।
कसले?
तपाईँले
म अनि देख्नुभयो साथी कस्तोलाई चाहिँ खेताला बोलाउँदो रहेछ। यहाँ पक्रिनु त,
छिटो काट्नेले गर्यो भने छिटो सक्छ अरे होइन? हो कि नहुनु त है?
हो बुढापाकाको भलाइ फलो गर्नु पर्यो नि।
त्यस्तै भनाइ छ क्या, त्यही भएर
अब अनि इकु भाइ पनि आउँछ भनेको होइन?
नथाल्नु है नथाल्नु है। को इकु इकु इकु
आउनु हुँदैछ त रास ल्याउनु भएको।
चानी चाका चानी
अनि इकु इकु तानी त को तानी तानी त को तानी इकु इकु इकु
हला नगर कसरी काट्नु छ।
यो के गर्नु यो धान चाहिँ?
इकु होइन जाउनु न इकु इकु।
ओइ
सरले नि स्टेज बल्ल पाएछ।
सुरु गरे साथीहरू, सत्ता सुरे साला सत्ता सुरे। अलिक माथि माथि, ओइ अलिक माथि माथि,
ओइ बिस्तारै सरू, अँ अलिक माथि नै काट्नु, किनभने यो उयो छ नि त, ऊ चाहिँ छिटो गर्छ भनेर क्या।
सत्ता सुरे छिट्टै तुरे, ओइ सत्ता सुरे छिट्टै तुरे है।
फेरि उल्टो नबज्ने तुरे भनेको सक्यो नि फेरि।
तुरे।
अँ
ओइ यो के हो कहाँ
यहाँ
यता ए आलीमा कस्तो फल्नु त फलेको छ नि फेरि।
यता को फेरि हो विज्ञापन गर्छ फलेको छ
हो त नि, यो नफलेको हो त, यो नफलेको हो।
अनुजाको बारीमा धान फल्छ, ऊ त्यहाँ केरा फल्छ, ऊ यहाँ फल्छ, यहाँ तरुल फल्छ।
यो केरा नि हाम्रै हो, यो तरुल पनि मेरै हो। फेरि तरुल भुइँमा फलेको देख्यो भने नि फेरि असम होला, क्वाट्टे फुटेर तरुलै बाहिर निस्किरहेछ।
उसकै हो है, उसकै हो सबै। अब उसको मेलामा उसको घरमा आएको बेला चाहिँ हाम्रो हुन्छ त, मेलामा उसको घरमा आएको बेला चाहिँ हाम्रो हुन्छ त। लक्ष्मी दिदी तपाईँको कति वर्ष पछिको धान कटाइ अरे?
यो 20 वर्षपछि हो।
हो
अलिक माथि नै काट्नुपर्छ होला,
लु भाउजू राम्रै रहेछ तपाईँको धान चाहिँ।
यो त के काट्नु, यो त
नकाट्नु मुनिको त।
राम्रो बिचरा बिजोक रहेछ,
यी पलाइसक्यो। यी यसपालि खेती किसानको यस्तो छ गति, हेर्नु है, यी पलाइसक्यो धान बिचरा।
हेर्नु न ए हेर्नु त साथी, ला ओइ हो है बिचरा
अब यति त अनुजाको त ल यति भयो, गरिब दुखीहरूको कति हानि नोक्सान भयो होला।
कति होला?
म चाहिँ गरिब, म गरिबको के गरेको यस्तो यो?
यो गरिब छ जिन्दगी, गरिब छ जिन्दगी, झुपडीको बास, निराश छ जिन्दगी, मित्रहरू घाँस।
म गरिबलाई के गरेको यो?
त्यही भएर मित्रहरू बोलाएको है भाउजूले चाहिँ।
क्या उसले त पुरै लेखिन्छ क्या हो।
ओइ सरू,
हजुर दिदीको चाहिँ 20 वर्ष पछाडि अरे धान कटाइ। अब ए दिदी
मेरो त पोहोरदेखि हो, पोहोर पनि हामीले काटेको नि सरू।
हामी त फेरि जहिले त्यही हो गाइस।
म त हरेस लाग्यो त हौ,
यसपालि चाहिँ होइन दिदी यो त हामीले सकिँदैन हौ।
अँ के भनेको तपाईँले? के मान्छे खोजिरहेको दुईजनाले नै सकिन्छ भनेको होइन?
ए अनि यस्तो रहेछ अनि बिजोक रहेछ त।
मैले भनेको त सरू लडेर हैरान छ भनेको।
र धान हेर्नु न साथी यतिसम्म भएछ, धानलाई यस्तोसम्म अपहेलना भएछ यसपालिको पानीले गाइस। के गरी काटिसक्नु त हामीले यो धान?
धान त उयो भेट्दैन त, गाँस नै भेट्दैन त।
के ल साथीहरू अब हामी चाहिँ भकाभट अब कहाँ पुग्दा र अब म तपाईँहरूलाई देखाउँछु है त साथीहरू, स्टडी हुने है। हेर्नु होला है हाम्रो चाहिँ खाजा पानी आइसकिसक्यो।
लाज लाग्यो होला क्या।
खाजा पानी वा खाजा पानी खाम त ल।
अघि बियर खाएको, अब चिसो पटक खाने
म यस्तो धान कटाइ छ साथीहरू।
तेल लुगायो।
अब फेरि मेरो भिडियो पनि अपलोड गर्ने होला, राम्रो आएको छुइनँ म।
अनि के
अन्जला त साँच्ची मोटी का
म त
यस्तै त
जे पाइदिए चाहिँ गर्दिनँ है दिदीहरू जस्तो म चाहिँ त्यो उयोमा चाहिँ
बिहोस्।
भन राम्रो आइन,
जस्तो त्यस्तै त आउँछ।
के गर्नु, जताबाट खिच्नु तर राम्रो चाहिँ निकाल्नु है।
जतासुकै लैजाऊ मलाई म त अनुजा हो,
जे भन जसो भन जतासुकै लैजाऊ मलाई, यो मन त
यो मन
त मेरो नेपाली हो, मलाई गर्व छ गर्व छ नेपाली हुनुमा।
मेरो नेपाली हो, मलाई गर्व छ मेरो पुर्खाले इतिहासमा।
कसम कन्सर्टमा हामीलाई बोलाउँछ होला यार, लोकल आर्टिस्टमा हामीलाई बेलबारीमा कन्सर्टमा बोलाउँछ होला हौ।
कलसटमा बोलाउँछ है, कलसटमा
मलाई टिकट किनिदेऊ न, म बस्छु त अझै
जिन्दगीमा धान कटाइ यस्तो तरिकाको चाहिँ भएको थिएन है साथीहरू।
धान काट्यौ रातले कति बज्नु?
पोहोर पनि काटेकै हो भाउजूको, यसपालिको चाहिँ यस्तो खतरा हुँदैछ।
15 दिनपछि फेरि बोलाइरहेछ।
है।
ओइ झन्डै अस्ति हामीले 12 गते नै काटेको नि।
यस्तो राम्रै राम्रै मान्छेहरू धान कटाइ हुँदैछ साथीहरू, म बाहेक चाहिँ है राम्रै चाहिँ होइन।
आमामामा
सबैभन्दा राम्रो चाहिँ उयो आएको छ भन्नु न, दिदी नै राम्रो हुनुहुन्छ।
त्यतिसम्मको चाहिँ राम्री देख्नु पर्यो है मलाई, जति नै भने पनि।
लु है, अलि राम्रो स्वर हुनु नि, स्वर साह्रै नराम्रो छ हौ मेरो गाइस।
लु राम्रो छ है, आफूलाई त्यस्तो लागेको, त्यो आफूलाई
हेर्नु साथीहरू, मेरो स्वर साह्रै नराम्रो छ।
अब लाइभमा गाना गाउने मान्छे म त
मात्रै त्यस्तो लागेको। लु एउटा जा लु कहिले
ओइ लाइभमा गाउँदा त कति राम्रो मेरो स्वर सुनेको सबैले यति राम्रो गाउनु हुँदो रहेछ भनेको हौ मलाई त।
कोही तारिफ थोरै गरेको होइन, तिनै नि सानी फेरि फुर्केर आम्मा म छोड्दिनँ।
कहिले हौ भर्खर
कुन पो गीत गाएको
मिठो मिठो कुराहरू हुँदै हाम्रो चाहिँ यहाँनिर पुरा भइहाल्छ त फेरि।
लाइभको क्विन चुनरी चुनरी
छिलो भयो त्यो चुनरी गीतमा भन,
के तिम्रो सारी त जहिले चुनरी चुनरी
कसले भनेको भन त्यो कुरा नि। मेरी चुनरी लपट लपट के पागल मुझे बनाए।
गीत गाउनु न हल्का हल्का।
के भएको जहिले लाइफमा चुनरी चुनरी।
हाँसेको हेर न, अनि हाँस्दै गर राति मलाई।
कति कमाउनु भयो तिमीले?
के को कमाउँछु म त?
ए साथीहरू चियापानी आयो, चियापानी
कुकिज पनि दामी आएछ हेर।
फेरि पनि आइसकिसक्यो है हाम्रो खाजापानीहरू चाहिँ।
कुन हो तिम्रो सुगर नसुगर?
हाम्रो दाजुले है।
दुइटै होला।
दुइटै त्यस्तै हो। कुकिज
लु
त्यो बेख्ना चिनी हाल्दैछ म एउटा चिनी खाने।
गुली हालेको छ,
लु
म पनि खाँदैन, चिनी छ यहाँ पनि।
चिनी छैन कम छ, मैले चिनी एकदम कम हालेको,
उहाँ चाहिँ हामीलाई
चिनी नै खाँदैन भनेको छन् दुईजनालाई।
चिनी यति मात्रै हालेको।
ए खाना मात्दैन मात्दैन।
ल होस् अब होस्, मात्दैन मात्दैन।
होइन होस्, तर चिनी छ के।
यस्तो छ, ल्याउनु पनि जस नपाउनु पनि भनेपछि।
खाऊ के अब हार्ड बनाएको छु कि त्यो बिना त्यो
लु
हार्ड स्ट्रङ छ, स्ट्रङ छ, सुगर रहेछ अब ठिक।
चिनीको
के हो
स्ट्रङ खानुपर्छ क्या, त्यो लाइट खानु यो अनुसारले बनाएको मन पर्दैन, स्ट्रङ बनाउनु पर्छ कफी
खै अलिकति चाख्छु मात्रै म त, आधी
नखाने नखाने भन।
भनेको।
म खाँदिनँ,
खाऊ न हौ,
खान्न मिठो होला हो।
खाँदिनँ हौ।
मिठो
चियासँग चोप्दै यो उयो एक्सट्रिम खायो न तिम्रो तिनजनाले।
अब एकछिन खानेले के यो खानु त,
खाने ओइ खाने एकछिन।
खाऊ यहाँ बस न,
ऊ पनि खान्छ त खाऊ न।
काम त गरेको छु म उता
के गरेको काम चाहिँ
ल
काम
नगरेको तिमी झन्।
काम गर्नु सक्नुहुन्न दाजु
थाप त नानी, अलिक थाप न।
म नखाने अन्त
भन्नु।
पापा पनि भन्नु हुँदैन त। बेबी बेबी लाउ यो लगेर जाऊ डार्लिङ।
लु बेबी यत्तिको चाहिँ हुनु पर्यो, हामीलाई लाज भइसक्यो नि, बेज्जत।
बाले के भन्दैछ, सानो बाले
के
के भन्नुहुन्छ,
हजुर
धान काटा भन्दैछ
हेलो मेरो भेना, म आउनु भनेको सुटुकै हजुर,
यहाँ
म त काट्दैछु नि त हौ।
राजेशलाई
राजेशलाई सिकाऊ
ए
सिकाऊ।
भने
राजेशलाई, राजेश यहाँ काम गर्दैछ।
साथीहरू, हाम्रो चाहिँ यहाँनिर काम गर्नुभन्दा बेसी खानु छ, त्यही भएर खेताला पनि खुसी हुँदै खुसी हुँदै आइन्छ होला, आइन्छ है साथीहरू। बेलबारीदेखि विराट चोकसम्मको खेतालाहरू छौँ है हामी चाहिँ,
मन पर्दैन त्यो, मिठो लाग्दैन कि, चोपेको मिठो लाग्दैन है मुनि
होइन दाजु?
हो, सही
यहाँ चबाउनु
बेलबारीदेखि विराट चोकसम्मको हामी खेताला छौँ गाइज।
कुरो।
यो राख त आउने
यस्तो
एकछिनमा चोप देखाउन कस्तो मिठो हुन्छ।
सरू खाने चाहिँ
राजेश, राजेश को सरुको हँसिया?
हामी चाहिँ खोइ हँस्यो ऊ त कसको ल्याउनु मेरो किन ह्याप्पी हो साथीहरू?
यो तिम्रो हो? यो मेरो अलिक ह्याप्पीसम्म तिमी छिटो काट्छौ, काट त। अँ
म चाहिँ एकदम सबैभन्दा काम कारिलो को अरे?
सरू होइन होइन, साँच्चीकै हो।
मैले फेरि घुस खुवाएर भन्नु लागेको होइन साथीहरू, सरू अरे। हेर्नु ए हातमा पनि हँस्या हेर्न
हातमा हँसिया देखाएर
ओइ यो काटा कि त्यसले भएन भने यो माग मलाई
सक्नुहुन्छ। ल ओके, अब म चाहिँ खतरा हो नि त साथीहरू, काम काम। ल साथी अब यहाँ चाहिँ राख्नुपर्ने हुन्छ क्यामेरा चाहिँ।
लु तिमीहरू एकछिन
ए के अरे कान्छी,
प्लास्टिक मिसाएको चामलै किनेर खान्छु।
चाहिन
बरु धान काट्दिनँ?
धान रोप्दिनँ, काट्दिनँ।
राम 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 कान्छी भोलि ओइ भोलि पर्सि कि कान्छी नै पहाड पुगेको हुनु होला क्या भाउजू।
हुँदैन पुग्छ त।
कान्छी नै
कता हुन्छ उता चक्करघटीको खेतीबालसँग पऱ्यो भने के गर्नु?
ओ हैरान छ।
भरे धानै खेती होइन, चामलै नहुनेसँग पराउने घरमा चामलै नहुने।
ल
हो छोरी मान्छेको त भाग्य गाह्रो छ।
अब यो भ्लग कति वर्ष यति इयर्स अगो भनेर खोजी खोजी हेर्ने अवस्था आउँछ।
के भएर
म त्योभन्दा खतरा हुन्छु।
ल ल ल ल ल हस् हस् कान्छी हस् हजुर, विदेशमै पैसा कमाउँछु भन्नु नि।
म विदेशबाट होइन, विदेशबाट तिमी भिडियो हेर्न लगाउँछु मेरो साथीहरूलाई, यस्तो भन्थ्यो मलाई भनेर।
ल
धान काट ओइ, धान काट ओइ,
ल ल
के भन्नु। ल गाइस, यहाँनिर चाहिँ धान कटाइ भइरहेछ। पानीले सुताए पश्चात धानलाई उठाउँदै तिनजना खेतालाहरू। तर के गर्नु, तिनजनाले पनि आज 3 दिनमा पनि भ्याउँदैन जस्तो छ काम गरेर हेर्दाखेरि। 2 मिनट काटेर 10 मिनट बसेपछि कहाँ सकिन्छ धान। यो खेतालाहरू चाहिँ पैसामा लाउने खालको चाहिँ होइन रहेछ।
खानुमा मात्रै
दुई तिनवटा एक्सट्रिम लिएर अगाडि धान काट्दैछ, अगाडि एक्सट्रिम राखेर यति काटिसकेपछि पाउँछ, फेरि त एक्सट्रिम सार्दै सार्दै सार्दै।
इज्जत गरे त मैं तो थक गया।
कन्डो सबैको हुन्छ के,
कन्डो होइन अनुहार चाहिँ देखाउनु पर्यो, कन्डो मात्रै।
ल
कन्डो सबैको हुन्छ, सबैलाई लाज हुन्छ, सबैले लुगा लाउँछ, जान्छु झ्याम्मै हाने झ्याम्मै नि।
ला टाइम लाग्छ नि अब। म हामी त यहीँ बारीमै आएको, अनि रोग काटेकै छैन।
ल
मलाई अन्जाले धान पनि खोजिदिन्छ अरे, उसकोमा पुग्दैन अरे, धान
ए यस्तो भए त काटिहालिन्छ नि।
ए यस्तो भएछ है। ए गाइज
ल, धान त के हो यो? ल उम्रेछ पो। आमा, धान उम्रेछ। अर्को चोटिलाई छर्नै नपर्ने।
फुल आयो कि एकछिनपछि
हो ओ खेतालाहरूले नजानेर यहाँ
चाहिँ नले खुट्टा कसरी काट्छ?
होस्,
धान काट्दा त हात पो काट्छ दाजु।
धेर पावर भइसक्यो, हँसिया स्वाट्टै गर्ने दुईटा तेन्द्रा छ हातमा,
मैले त्यो बेलाले एउटा धानलाई नै 3-4 चोटि रेट्नु हुँदै थियो, मैले एकचोटि सर्टै रेट्नु भनेको,
सिकाउनु फेरि यता रहेछ स्वाट्टै।
ए सालीले
रेट्नु भनेको रेटेको खुट्टै रेट्नु पठाउनु भएछ फेरि।
खेतालाहरू।
हाम्रोदेखि त पहाड पनि देखिन्छ नि, ऊ पर पहाड है, त्यो बादलको मुनि मुनि चाहिँ
त्यो बादल मात्रै देखिरहेको छ अहिले, मुनि चाहिँ पहाड छ।
बादलको मुनि पहाड छ, पहाडको मुनि जङ्गल छ, जङ्गलको मुनि घरहरू छ, घरको मुनि मान्छे छ, मान्छेको मुनि धरती छ। आम्मा, यतिको भ्लगर भएपछि त सरूको भ्लगर भ्युज बढ्छ।
सृजना राई
सिर्जना राई भनेको पनि चाहिँ हामी चाहिँ फेरि उसको गाउँमा बोलाउन हामी प्यारो सरू भन्छौँ नि त, सिर्जना राई भ्लग। सारू चाहिँ तिम्रो हस्बेन्डजीले भन्छ,
थारू चाहिँ भन्नुहुन्न,
थारू फाल्टो भइहाल्यो नि। अनि यस्तो छ है हाम्रो गाउँठाउँ, रमाइलो पो छ त है, रमाइलो छ। यहाँ केरा पनि फल्छ,
अन्त दाजु
यहाँनिर ए एक्सट्रिम एक्सट्रिम मनाङ मुस्ताङ खाएर यहाँ लडाइरहेछ।
घाम भयो।
घाम भयो, केरा फल्छ। अस्ति नै मैले अन्जाको केरा काटेको टिकटकमा हालेको, कस्तो धेरै भ्युज गइरहेको थियो।
अब धान काटेको भ्यू जाओस् है गाइजहरू, अब धान काटेको चाहिँ भ्यू जानु पर्यो।
पर्रो पर्रो
यो खतरा यो सिर्जना राई भ्लगको केटी चाहिँ यस्तो खतरा काट्छु धान, तपाईँहरूले पनि काट्नुहुन्न होला हौ यतिको त। यस्तो खतरा काट्छु हेर्नु है फेरि। ल गाइज
ओके ओके ओके।
यस्तो ए फेरि ढलेको सलेको नि भनिँदैन नि, फेरि
उही उही महावीर पुनले बनाएको मेसिन पनि फ्लप खान्छ नि फेरि।
फरस खाइन्छ नि फेरि। सरू सिर्जना राईको चाहिँ काम गरौँ, मुख मात्रै होइन नि साथीहरू, फेरि हात पनि चल्छ नि मेरो यस्तो।
सिर्जना राईको धान कटिङ खतरा छ साथीभाइ, चल्छ। राईको छोरी हौ, राईको छोरी छोरी।
राईको छोरी हो, राईको छोरी, टुडुङको छोरी, चाम्लीको बुहारी गाइज। पहाड घर भोजपुर माइत, अनि घर चाहिँ कहाँ हो?
भोजपुर खोटाङ।
खोटाङ।
ल है,
खोटाङ्गे है, खोटाङ्गे, खोटाङ्गेसँग फेरि बिहे गरेको छ नि, फेरि
जोरेको खोटाङसँग जोरी नखोज्नु होला है कोही पनि।
नखोज्नु होला नि, फेरि
तल कमेन्टमा आएर प्रतिक्रिया दिनु होला।
दिनु होला गाइजहरू।
अनुहार त लु मैले राखेँ ल गाइज, खतम भएछ।
खलपत्र खलपत्र कस्तो खलपत्र?
छे ए पोतो बढेर
अन्त हुन्छ हुन्छ।
धानुम रे त।
के हो रबले भगाउँछ कापले जानु किन, ओहै भगाइ पो लान्थ्यो भन्छ हौ काफले।
मेरो जानु किन ट्याउने
ल।
आउँछु एकछिन पख्नु न। आयो खुट्टा धुनु एकछिन न, किन? हस् आए ल किम अरे।
किन पर्दैन भाँडा धुने छेड्दै पकाइदिन्छु। के भयो पकाइदिनु?
ल साथीहरू हामी चाहिँ आइसकिसक्यौँ, अब हात खुट्टा धुने हो साथीहरू, अनि घर जाने हो। गाइज मम्मीले पनि बोलाउनु थाल्नु, घर पनि नपसेको नि त अघि, त्यही भएर अब म चाहिँ जानुपर्ने हुन्छ। साथीहरू अब म चाहिँ अघि घरमा पसेको थिइनँ नि त, त्यही भएर मम्मीले देख्नुभयो नि आइज न यहाँ एकछिन भनेर बोलाइहाल्नु भयो। म आएँ हाम्रो घर। के गर्नु भएको मम्मी? हजुर
कस्तो दामी अचार
अचार? ओहो खै कहिले हौ?
खाँदैछु म।
लु म यो यही ज्वाइँलाई पठाइदिन्छु त्यसो भए म। हो हेलो हेलो मम्मी बाबा नमस्ते, सेवा यसरी दिदी हो।
भाग्यमानी हुनु।
ओहो मम्मीले फेरि यहाँ के अरे? आम्मामामा वाउ, यो ज्वाइँलाई अब यही ज्वाइँलाई लगिदिनु धेरै रहेछ गाइस अचार।
यस्तो पो बनाउनु पर्छ त केटी तिमीहरूले पकाएको अरे अहिले 2000को त हो।
नेमा कस्तो छ अरे अचार?
मिठो दामी दामी।
दामी। अनि धेरै खानुभएछ त।
अनि मलाई यति धेरै
के हो यो?
बाहिर बसेर यो चाहिँ छोलमाली
अहिले पकाएको मलाई के जस्तो लाग्यो, च्या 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 मेरो हेर
यस्तो त छ बेजतै भयो मेरो त।
गाई हेर्न भने देखाउँछ राउन के खालको पकायो यसले भन्छु, त्यहाँ देखाउँदा
लु राम्रै थियो, राम्रै थियो, कस्तो मिठो त्यहाँ गफ नगर्नु।
मिठो त त्यो पाकेको थिएन, यस्तो पो बनाउनु पर्छ त।
यस्तो चाहिँ थिएन, यस्तो चाहिँ थिएन नि।
मेरो हेरी यस्तो हुन्छ के को यत्रो यत्रो हड्डीसँगै थियो तेरो
चलाउनु त आम्मामामा कस्तो हो, लट्ट त भयो मम्मी। अब खाने मम्मीले पकाएको अचार, वाउ दामी।
लुचा
मम्मी किन यत्रो?
2000 किन खानु नि?
मम्मी किन यत्रो?
मैले प्लेट राखेँ, अर्कोले
म खाइसर कि लाइसर मरेपछि लम्पसर भनेको थाहा छैन, खाइसर कि लाइसर मरेपछि लम्पसर भनेको थाहा छैन।
अँ खाने हो मम्मीले पकाएको अचार है।
खाने हो, खाएको धन उब्रिने, उब्रेको पो धन, खाइसकेको धन उब्रेको चाहिँ धन खानै पर्छ, खानु मन लाग्यो मरेपछि लम्पसर होइन।
अब चाहेको है साथीहरू, खाइसर कि लाइसर? हो गुड। आमा हो साथीहरू, अब मैले टेस्ट गरेँ है मम्मीको अचार। मम्मीको अचार
तेरो अचार मैले ल्याइदिएँ अनि मैले आफू त बोलाएको तँलाई।
आइज कि आइज भन्नुहुन्छ त साथीहरू। मम्मीले त यस्तो मिठो अचार पकाउनु भएछ अनि पो।
यस्तै अमिलो खानुपर्ने, अमिलै हो।
नरुचेको बेलामा भएको
राम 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 चोक्टा चोक्टै यस्तो पो हुन्छ त अचार भनेको त।
मिठो।
यहाँ हेर
ओहो
खाएको तेरो अचार।
ल बेजात गर्नुभयो त मम्मीले गाइज, मेरो त बेजात भयो मेरो।
गिल्लै गर है न, गिल्लै गर है।
यति साह्रो त बेजत नगर्नु न मम्मी।
अरे त यत्र यत्र पिस काट्यो, अमिलो पहिले नै लाउँछ अनि पाक्छ।
अनि कहाँ पाक्छ त अनि?
अमिलो त पाक्ने बेला सबै यस्तो भएपछि चाहिँ लाउनुपर्छ अमिलो।
अम्लो लगाएपछि मासु पाक्दै पाक्दैन।
मासु नै पाक्दैन। अमिलो यस्तो हुनुपर्छ गाईची। हेर्नुहोस् है गाई, यसरी खानुपर्छ।
ल ल ल ल नि मम्मी दामी
मिठो छ कि छैन? लु अझै खाला।
भयो।
नरम चाना भुत्ले साग नर्सिङे टक,
नर्सिने टक।
नर्सिङे टक, कमेरे पानी नर्सिङे टक।
कमेरी पानी जा।
आमै नरम चाना भुत्ले साग कमेरे पानी नर्सिङे टक छ कि छैन हौ भन्थ्यो अरे क्या
बाहुनले होइन त, बाहुनले।
बाहुनले। अनि के भनेको भनेर त भरे त यही सुँगुरको मासु चाहिँ नरम चाना रहेछ, भुत्ले साग भनेको चाहिँ कुखुरा
कुखुरा।
अब भुतले मात्रै हुन्छ नि त, कुखुरा गर्ने भुत्ला भएन।
रहेछ होइन। अनि कमेरे पानी भनेको चाहिँ
अनि
जाँड।
जाँड, नर्सिङे टक भनेको चाहिँ रक्सी रहेछ। कति मजाले मिलाएको त हो कि होइन भन्छ यसो बुझ्दा पनि।
हो हो रहेछ। यो चाहिँ नरम चाना,
खाने मान्छेले जाने
यो नरम चाना है गाई,
नरम चाना है गाइजहरू। नरम चानाको चाहिँ हाम्रो अचार पाकिसकेको छ है गाइज।
यो तैँले नरम चाना भनेको नरम चाना है यो चाहिँ।
ल आजै थाहा पाएँ मैले पनि, हजुरहरूले पनि थाहा पाउनुहुन्छ यो भ्लग हेरेपछि चाहिँ।
यसलाई चाहिँ नरम चाना भन्छ है गाइजो, नरम चानाको है यो चाहिँ।
नरम चाना, नरम चाना,
अब त्यहाँ हेरेर बनाउने भएछ कतिजनाले।
नरम चाना है यो चाहिँ, नरम चाना।
नरम चाना है गाइज।
कुखुरा पनि यस्तै हुन्छ, कुखुराको पनि
हजुर
नरम चाना, भुत्ले साग, कमेरी पानी,
नर्सिङ
नर्सिङे टक
नर्सिङे टक। मलाई पनि आइसक्यो ए आमै छ कि छैन ए भन्दै भन्छ अरे क्या साथीहरू।
उहिले रे फेरि
त्यसो भन्दै हिँड्थ्यो अरे क्या
उहिले बाटो हिँड्दा छेत्री बाहुनले अनि के चाहिँ रहेछ भनेको अरे त भरे भन्दा त साथी अघि प्रस्टाइदिइसक्नु भयो मम्मीले।
बाटो हिँड्दाखेरि
त्यही हो, मेरो भ्लग हेरेर चाहिँ थाहा पाउनुहुन्छ है
भुतले साग चाहिँ।
सुँगुरको मासु चाहिँ नरम चाना है यसो गाईको।
उहिलेको कहानी।
अब
अरे
झन्नै छुयो किरियाले त थुतुना त चिसो चिसो रहेछ।
त्यसरी त भन्छ त उसले।
आयो न
उनी नछोको भएदेखि कसरी चिसो थुतुना थाहा पायो?
अनि अब सुँगुरको थुतुना चिसै हुन्छ, अनि अब चसै छुइदियो, अनि झन्डै छुयो तिनका पड्केले त कति चिसो राख्ने खुट्टा चिसो
चिसै हुन्छ होइन?
आयो पहिले पहिलेको कुराहरू कति सत्य हुन्छ होइन त्यसमा,
हो। त्यो त हो
हो नि।
कति सत्य हुन्छ क्या होइन मम्मी?
नि त
अनि यस्तै हो साथीहरू, रम खानु हुँदैन त होइन त्यसमा अचार भन्ने कुरा।
हो।
खुवाइ मिठो भयो
त्यो हुनुपर्छ है गाईको अचार चाहिँ।
अचार चाहिँ यस्तो हुनुपर्छ है साथीहरू। बाबाले चाख्नुभयो बाबा?
भित्र
ओइ
अचार बनाएको मैले पनि
खुट्टाको अचार हो।
होइन मासु।
चाख्दिउँ अरे,
चाख्दिउँ त गाई।
यहाँले त उठो
पछि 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 आउनुपर्छ है।
सिर्जना
तर खाने बेलामा त यस्तो आइपुगिन्छ कि फेरि।
यस्तो गर्छ जहिले, यस्तो गर्छ क्या यो भाउजू त, खालि खालि पछि पछि गर्छ क्या।
तर अचार मिठो आएको त दामी बनाइदिनु भएको छ, कति राम्रो नि।
होइन हौ, त्यत्तिकै आफूलाई नै बनाउनु भएको अरे, मलाई पनि तर दिनुहुन्छ। म मेरो
मलाई चाहिँ त्यहाँ आमाले पठाइदिनु आँटेको छ कि तिनीहरूलाई के के लाग्छ भनेर नल्याइदिएको अरे हौ। मलाई चाहिँ फेरि बाटोमा बोक्नु उयो लागेर नल्याएको अरे मान्छेहरूले।
किन हेर्नु त साथी, घरमा
मिठो छैन हौ।
खाइदिएको सबै
बसेको, घरमा बसेको मान्छे
यो उता अमिलो कि अमिलो भन्नुहुन्छ हौ ऊ चाहिँ होइन
बाबा
सुरुमा लाउँदा त अम्लै भएको थियो कि,
दिनु।
कति चखिलो छ।
यो देमा कस्तो मिठो छ नि है, चुडुक्कै नि।
अहिले चाहिँ
यो भाउजू बिग्रिँदैन नि
नुन
अचार भनेपछि यस्तो हुनुपर्छ, यस्तो।
मम्मी?
यो त चलाइराख्नुपर्छ नि त नि, चलाइराख्नुपर्छ नि त, नत्र मुनि बस्दो रहेछ।
खोर्सानी सबै मिलेको छ कि।
पाएपछि चाहिँ पाक्नु थालेपछि चाहिँ तल तलक्को
हो ए
नभए मुनि डल्छ, डढ्छ।
चलाइरहनु,
ए हो र,
हाम्रो नि उहाँ रुँगेर रुँगेर पकाउँछ त्यस्तै
तलक्को
ए
पाराले।
अहिले र
मिठो मिठो खानु हुँदो रहेछ हाम्रो मम्मीहरू त अचेल त। यता पनि अचारै छ,
खाइन्छ खाइन्छ खाइन्छ।
यता पनि अचारै छ, एक भाँडा एक भाँडा बनाएर खानु हुँदो रहेछ बाबा र मम्मी त। के हो दिमा,
पानी खोज्दैछु नि, दुईजना छन् मिठो मिठो बनाउँदै खान्छ।
अहिले त यति बरु थोरै होस्,
बुढेसकाल लाग्यो नि त होइन?
यति नै पिउनुहोस्, चिटिक्क परेको चाहिन्छ मलाई। हो त,
अब
हो हो हो, थोरै होस् तर चडक्क होस्।
थोरै तर धेरै न, यति यति यो सबै खाला।
ल साथीहरू, म चाहिँ घरतिर जानु आँटेको। अब भाउजूको धान पनि काट्यौँ, गफसफ पनि भयो। यहाँ दिदी देमा अनि दिदी अनि बाबा मम्मीसँग गफ गरेर म चाहिँ अब घरतिर फर्केको साथीहरू। अब मेरो टाइम आउट भइसकिसक्यो। अनि आइया अनि साथीहरू अब यस्तै भयो आजको दिनहरू चाहिँ यस्तै यस्तै बित्यो साथी होइन। अनि
यो चाहिँ ज्वाइँ साहबलाई,
साथीहरू मम्मीले पनि अचार लगाइदिइसक्नु भयो यहाँ मलाई।
ज्वाइँलाई तँलाई होइन,
यो चाहिँ ज्वाइँ सापलाई भनिसक्नुभयो, यो जेठा ज्वाइँलाई अरे। यो जेठा ज्वाइँको लागि मैले हस्तान्तरण लिइसकिसकेँ मम्मीको हातबाट चाहिँ होइन मम्मी। अनि सासूको माया हो यो चाहिँ साथीहरू होइन त। अनि अरू के भन्न चाहनुहुन्छ ज्वाइँलाई भन्नु?
ज्वाइँलाई मेरो अचार खानुहोस् है भनेर पठाइदिएको, माया ममता
माया अनि धेरै धेरै सम्झनाको
मायाले पठाएको धेरै सम्झेको छु भन्नु।
धेरै धेरै सम्झनाको साथमा मम्मीको कोसेली यो ज्वाइँलाई पार्सल अब लाँदैछु साथीहरू। के
हाँसी खुसीले खानु भनेर।
कसरी खानु अरे?
हाँसी खुसीले नमिठो भए पनि मिठै भयो है मेरो सासूले पठाएको भन्दै होस्।
नमिठो भए पनि मिठो गरेर खानु भन्।
जिब्रो पड्काएर खानुहोस्।
जिब्रो पड्काई पड्काई खानुहोस् अरे ज्वाइँ साप।
तर पठाउनु चाहिँ पठा है, फेरि भिडियोमा लाएर पठाइनुहोस् भने फेरि मेरो बेइज्जत हुन्छ।
पठाउँछु।
नरम चानाको हो है।
नरम चानाको मम्मीले यहाँनिर हस्तान्तरण गरिसक्नुभयो छोरीलाई चाहिँ अचार सासूको हातको गाइस। अब म चाहिँ यो लिएर जाँदैछु। अनि साथीहरू यो चाहिँ यो अचार जानुको लागि चाहिँ अब कति 20-22 दिन छ होला, 20-22 दिन चाहिँ घरमा राख्नुपर्ने हुन्छ। अनि चट्टसँगले यो मेरो बुढालाई पार्सल लगिदिने मान्छे हुनुहुन्छ, दाजु आउनुभएको छ उतातिरबाट, उहाँको मेरो बुढाको चाहिँ साथी आउनुभएको छ, गाउँमा फ्रेन्डको चाहिँ साथी आउनुभएको छ। उहाँलाई चाहिँ मैले यो पार्सल चाहिँ पठाउनु पर्ने हुन्छ साथीहरू। तर अझै दिनहरू छ, मम्मीलाई चाहिँ हतार भएर अब दिइहाल्नु भयो, अब लानु त पर्यो नि होइन साथीहरू। त्यही भएर म लाँदैछु, लगेर राख्छु है। अनि चट्ट है बुढालाई पार्सल हेरिदिएर।
मैले अस्ति पनि पठाएको मासु पनि के खालको बनायो बनायो, अहिले त अचार बनायो।
अस्ति पनि दिनुभएको थियो क्या ज्वाइँलाई भनेर खुट्टा दिनुभएको थियो, यत्रो खुट्टा मैले नै खाइदिएँ खुट्टा सुट्टा। मेरो बुढालाई पठाउँछु भनेर धेरै विज्ञापन छपाइसकेँ मम्मीको छेउमा चाहिँ, तर मैले पठाइनँ, मैले नै खाइसकेँ। घरमै हामीले सबैजनाले मिलेर खायौँ।
मैले पनि खाएँ।
अनि मम्मीलाई पनि अलिकति ल्याइदिएको थियो, त्यो मिठो भएन अरे, ठुल्ठुलो पिस भयो, अलिक गेलात गुलुत भएन क्या साथी। अनि यस्तो पो बनाउनु पर्छ भनेर मम्मीले मलाई देखाइसक्नु भएको छ उदाहरण। अब यस्तै अचार बनाएर चाहिँ म पठाउँछु भविष्यमा।
ऊ चबाउने हुनुपर्छ अचार भनेको, गलेको हुनुपर्छ।
अचार जस्तो भएन अरे साथीहरू, त्यही भएर अब यस्तै हो गन्थन मन्थन। अनि साथी अब धान पनि काट्यो, यसो भलाकुसारी पनि गर्यो घरतिर यतातिर आएर। अनि यति म चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि do not forget like, comment, share and subscribe भन्दै आजको भिडियो चाहिँ म माइती घरबाट, माइती घर अगाडिबाट बिदा हुने अनुमति चाहन्छु। Bye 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 साथीहरू।
Bye bye.
ल।